जुन स्पिडमा यो वर्ल्ड कप सुरु भएको थियो नि, like if we look at the group stage गेमहरू, जसरी यो गेमहरू सुरु भएको थियो, जब हामी फर्केर हेर्छौँ Austria versus Algeria, it was a fabulous game होइन। एकदम टो टु टो गएको छ ग्रुप स्टेजमा र at the end like 3-3 भएको थियो। र त्यसपछि हाम्रो त्यो इजिप्ट भर्सेस अस्ट्रियाको गेम हेरिन्छ होइन, टो टु टू गएको थियो उनीहरू पनि। र जसरी हामीले त्यो स्विजरल्यान्डले चाहिँ कोलम्बियालाई जसरी चाहिँ डिफेन्सिभ गेम खेलेर चाहिँ पेनल्टीमा लगेर गेम हरायो, र जसरी हाम्रो त्यो पोर्चुगल भर्सेस क्रोएसियाको त्यो ओ my God, जसरी पनि गेमहरू गइरहेको थियो नि होइन, यो जसरी वर्ल्ड कप सुरु भइरहेको थियो नि, it was like in the fifth gear boys, yes it was in the fifth gear। तर यो जब यो क्वार्टर फाइनल सुरु भएछ नि होइन, समथिङ लाइक त्यो कुराहरू मिस भएछ, जुन चाहिँ त्यो एउटा गेमको त्यो टो टु टो जान्छ होइन, त्यो जुन त्यो यो मुटु धड्किने तरिकाको गेम हुन्छ नि, एकदम त्यो के हो के हो हुन्छ होइन, त्यो लास्ट मिनटसम्म पनि के हुनसक्छ, गोल हुनसक्छ होइन। यस्तो मुमेन्टहरू हामीले देखिसकेका छौँ ग्रुप स्टेजमा भनौँ कि राउन्ड अफ 32, राउन्ड अफ 16मा देखिसकेका छौँ। र हामीलाई लाग्थ्यो कि अब क्वार्टर फाइनलमा त झन् it will gonna be a fantastic game होइन, it will gonna be a like a war होइन, अब ए रगत सगत आउनेवाला छ, यताउता रेस्लिङ हुनेवाला छ भन्ने सोचिन्थ्यो होइन। तर एट the and like अझसम्म हाम्रो टु क्वार्टर फाइनल भइसक्यो, France versus Morocco and this today we have Spain versus Belgium। I don't know like दुइटै जसले पनि गेमहरू जिते, it's a convincing win, like त्यस्तो ड्रामा थिएन होइन, त्यो सबलाई थाहा नै थियो कसले जित्छ भन्ने, र एट the and ultimately त्यही नै रिजल्ट आयो होइन। त्यो एउटा फाइट ब्याक नभएको हो कि त्यो जित्नै नआएको हो कि त्यो किनभने quarter final boys, like quarter final पछि त सेमी फाइनल हो, you have to fight होइन, you have to fight, like fight for the trophy boys like। तर जसरी पनि गेमहरू देखेँ नि मैले होइन, त्यो एउटा त्यो मजा चाहिँ आएन है। हो obviously like France versus Morocco, there is no any comparison on behalf of the teams and the individual brilliance, and obviously when you come to the Spain versus Belgium, obviously there is also not comparison when it comes to the individual and the teams overall। तर पनि एउटा त्यो फाइट ब्याक हुन्छ नि, जसरी चाहिँ केप भार्डे, जसरी चाहिँ DR Congo, जसरी आइभरी कोस्ट होइन, जसरी यिनीहरूले चाहिँ हामीलाई एउटा सरप्राइज दियो नि, यो बिग टिमहरूदेखि चाहिँ सरप्राइज देख्न पाइएको छैन। हो उनीहरूले विन निकालिरहेको छ, तर एउटा त्यो मजा आउँछ नि जुन त्यो गेम हेर्दा त्यो वो it was a great game boys, जुन त्यो एउटा भन्न पाइन्छ नि, त्यो एउटा मजा आउँछ नि, त्यो चाहिँ मजा चाहिँ आइ नै रहेको छैन। र जसले पनि यो क्वार्टर फाइनलदेखि हेर्न सुरु गर्छ उनीहरूले अभियसली आएर भन्नेवाला छ this World Cup is boring। उनीहरूको लागि जस्ट मलाई केही भन्नै नै छैन। जसले चाहिँ त्यो ग्रुप स्टेजदेखि फलो गर्दै आएको छ, I think जे कुरा म भनिरहेको छु त्यो कुरा चाहिँ रिलेट गर्न सक्छ होला। So when you talk about game, like आज कुरा त्यो गेम त्यस्तो त्यो मजा चाहिँ आएन होइन। To be honest as a football fan होइन, जुन त्यो एउटा क्वार्टर फाइनलमा त्यो एउटा त्यो हेड टु हेड जान्छ नि होइन, त्यो एउटा फाइट हुन्छ नि, त्यो एउटा हङ्गर हुन्छ नि, त्यो एउटा प्रेसर हुन्छ नि, त्यो दुइटै टिममा देखिएको थिएन। हो अभियसली जुन त्यो हाइड्रेसन ब्रेक हुनुभन्दा अगाडि चाहिँ त्यो 20 मिनट्स 22 मिनट्स त it was a beautiful game, किनभने दुइटैले प्रेस गरिरहेको थियो, दुइटैले चान्सहरू क्रिएट गरिरहेको थियो होइन। तर somehow when it comes to the second half it was a boring game like, but anyway so तर हाम्रो बोरिङ गेम भए पनि लाइक जुन त्यो 0-0 ड्र हुनुभन्दा त आज गोल स्कोरिङ अब चाहिँ देखियो होइन। त्यो गोल स्कोरिङ भनेको नि फ्यानको लागि चाहिँ एउटा अभियसली लाइक एउटा खुसी नै हो त्यो एउटा होइन, त्यो सेलिब्रेट गर्न पाउनु। So first goal is from Spain, like जहाँ हामी स्पेनको कुरा गरिन्छ, Spain were playing like 4-2-3-1 formation and obviously like Belgium also 4-2-3-1 formation, किनभने दुइटै टिमलाई चाहिँ बल राख्न चाहिँ मनपर्छ होइन, के लाइक अन the बल चाहिँ खेल्न चाहिँ मन लाग्छ उनीहरूलाई चाहिँ, राम्रो हुन्छ, कन्फिडेन्स बिल्ड हुन्छ। तर somehow like you can't compare like Spain with the Belgium obviously, like when you talk about the player individual brilliance on the pitch as well as on the paper, obviously there is no any comparison। तर आज जति पनि दुईटा तिनवटा गोल आयो नि होइन, यो सबै किपरको mistake boys, yes it's a keeper whole, I will just blame to the keeper boys। Obviously like there is individual brilliance, जुन एउटा त्यो माइन्डसेट थियो, जुन चाहिँ एउटा त्यो डिसिजन मेकिङ थियो, it was a great from player। तर those goal could be save boys, yes those goal could be save। किनभने हामी फर्स्टको कुरा गरौँ, हाम्रो फर्स्ट गोल चाहिँ फ्याबियन रुइजले हानेको थिएन र यो फर्स्ट गोल चाहिँ टोटल टिम वर्क गोल थियो बोइज, जुन चाहिँ 30 मिनट्समा आएको थियो। It's a totally team work goal, किनभने लामिन यामालले चाहिँ पास दिन्छन् यता होइन, अनि पेड्रो पोरोले चाहिँ यतातिर इनसाइड कट गरिदिन्छ हाम्रो डानी ओल्मोले र डानी ओल्मोबाट, र डानी ओल्मोले चाहिँ हाम्रो सर्ट लिन्छ र कोर्टोसले चाहिँ ब्लक गर्छ। तर त्यो रिबाउन्डमा आउँदाखेरि चाहिँ हाम्रो फ्याबिन रुइसले चाहिँ गोल स्कोर गर्छन् boys. So that's how like कोर्टोसले like I think better गर्न सक्थेन, तर I think like Dani ओल्मोको त्यो एउटा सर्ट चाहिँ एकदम it was pretty strong थियो होला, त्यही भएर चाहिँ उसले सेभ गर्न सकेनन् र त्यो ब्लक गर्न I mean block त गरेकै थिएन, तर रिबाउन्डमा चाहिँ गोल खान्छन् उसले। फ्याबिन रुइसले चाहिँ वन्डरफुल प्लेसमेन्ट गर्छन्। When you talk about the Dani Olmo, he really had a great game today. 86 minute खेलेका थिएन होइन, एक्युरेट पास 98% थियो, 42 पासमा 41% were accurate. It's a wonderful Dani ओल्मोको आज ग्रेट गेम थियो आज। उसले aerial duel 1 by 1 होइन, ground duel 4 by 5, oh my god, he really had a great game. Defensively पनि उसले एकदम हेल्प गरिरहेको थिएन होइन, successful dribble were 2 and touch in opposite box were 4. Like Dani Olmo had a great game. So यो त भयो चाहिँ फर्स्ट हाफको, लाइक फर्स्ट हाफमा यो गोल थियो, ल ठिक छ होइन, तर सेकेन्ड हाफ was a boring, like it was really boring. Second हाफमा चाहिँ it was really boring boys, and like ultimately बेल्जियमले equalise चाहिँ गर्न चाहिँ सक्छ होइन, केटेलेराबाट जसरी चाहिँ त्यो क्रस आउँछ र अल्टिमेटली चाहिँ लाइक कुबार्सीले ब्लक गर्न खोज्दाखेरि चाहिँ क्याटलेराले चाहिँ हेडिङ गरेर चाहिँ गोल हुन्छ। तर I still say like Unai सिमोनीले चाहिँ बेटर गर्न सक्थ्यो, किनभने आज उसको लागि चाहिँ टेस्ट थियो, किनभने अहिलेसम्म टेस्ट भएको थिएन यो गोल किक चाहिँ होइन। तर आज यो look at that, like how he just के त्यो खम्बा हो, खम्बा जसरी बसिरहेछ के। It was a heading, like he could have dive obviously boys. उसको ठाउँमा रायन होइन, उसको ठाउँमा जोन गार्सिया भएको भए each and every goalkeeper will gonna go for dive on that goal. उसले भेटाए नि नभेटाएन, उनीहरूले यो डाइभ गर्न पर्ने बल हो यो बोइज। उसले ल गोलै हुन्थ्यो होला अल्टिमेटली एट the end होइन, तर डाइभ गर्न जरुरी छ बोइज यो एन्डमा चाहिँ। त्यो it he was just like खम्बा जसरी खडा भएर चाहिँ होइन, उभिएर चाहिँ जस्ट खुट्टा अलिकति उठाउँछन्। Like it's again mistake from the goalkeeper boys. Unai सिमोनीको आज एउटा टेस्ट थियो, तर like hopefully like he I really don't think so like he had a great game today. Like and another movement आउँछ हाम्रो 70 मिनटमा थियागो कोर्टसलाई चाहिँ इन्जोर हुन्छ बोइज। यही मुभमेन्ट थियो like for Belgium, like the game is done boys. किनभने हामी फर्केर पोर्चुगल भर्सेस स्पेनको गेम हेर्छौँ जब राउन्ड अफ 16मा, जहाँ चाहिँ नुनो मेन्डेसको injury was costly for Portugal र अल्टिमेटली चाहिँ स्पेनले चाहिँ विन गर्छ होइन। र आज चाहिँ यो बेल्जियमलाई चाहिँ थियागो कोर्टसको चाहिँ आज इन्जुरी चाहिँ कस्टली भयो बोइज, किनभने स्पेनसँग तिमी आफ्नो बेस्ट 11 खेलाउनै पर्छ, from starting from goal kick to the starting like in to the striker boys. You should have your best team on the pitch boys. If you don't have the best team, like ultimately Spain will gonna score you. Yes, किनभने जसरी चाहिँ नुनो मेन्डेसलाई इन्जुर भयो र उसलाई इन्जुर भइसकेपछि गइसकेपछि चाहिँ उनीहरूले गोल खाएन at the end like the 90 plus 1 minute होइन। र आज थियागो कोटसले इन्जुरीले चाहिँ उनीहरूलाई चाहिँ आज गेम कस्ट गर्यो बोइज। किन भन्दाखेरि चाहिँ लाइक जब उसलाई इन्जुरी हुन्छ र त्यसपछि चाहिँ आउँछन् हाम्रो गोलकी सेनी लेमिन्स होइन, उसको नि आज यो टेस्ट थियो, काइन्ड अफ टेस्ट थियो भनौँ, लाइक एउटा अपर्च्युनिटी थियो ग्र्याब गर्न सक्ने, ऊ युनाइटेडदेखि खेलिरहेछन्। तर like I don't know, like let me give you the how let me give you like second goal, how the second goal went like. But before that I want to talk about like super sub boys. Yes, हामीले भनिन्छ नि त्यो जर्मनीलाई त्यो उन्डोले चाहिँ आउने बित्तिकै त्यो सुपर सब भएर आएर गोल हाने हाने गर्छन् भनेर भनिन्थ्यो नि, जुन त्यो ग्रुप स्टेजको गेमहरूमा जर्मनीमा त्यो उन्डप आउँछ नि गोल हान्थ्यो नि 2 3 4 हाने हाने गर्थ्यो नि। तर like when it comes to the big match we have to talk about this game by guys. Mikel Merino, yes boys, यो आर्सनलदेखि चाहिँ हान्दैनन् यिनले होइन, तर जब when it comes to the Spain, oh my god, जब हामी पोर्चुगलसँग पनि ऊ सब्सटिट्युटबाट अफ the bench आएर चाहिँ 90 प्लस 1 मिनटमा चाहिँ गोल हानेका हुन् र आज फेरि यो मान्छेले लाइक फेरि गोल हानिदियो, त्यो पनि लाइक 88 मिनटमा आएर फेरि ऊ सब भएर आएको थियो 86 मिनटमा। As soon as boys, as soon as he come he score 88 86मा आएर 88मा he is a super sub, boys. Yes, he is a super sub. Like, I don't know like how is scoring. तर त्योभन्दा अगाडि चाहिँ किनभने किपर चाहिँ चेन्ज भएर आइसकेको थियो होइन, किपर चेन्ज भएर आइसकेको थियो र टेस्ट गर्न जरुरी थियो बोइज। र त्यही नै आउँछ लाइक त्यो decision making. Look at that Cubarsi, ऊ लाइक डिफेन्डर हुन्, कुबार्सी आउँछन् त्यसपछि सर्ट लिन्छ, किनभने ऊ भर्खरै गोलकी भर्खरै चेन्ज भएछ होइन, भर्खरै चेन्ज भएछ र टेस्ट लिन जरुरी थियो। र त्यही भएर चाहिँ यहीँ आउँछ एउटा डिसिजन मेकिङ। उसले डिफेन्सिभली पनि धेरै राम्रो खेल्यो, तर आज गोल आएको खास कुबार्सीले हो भाइ गाइज। यस माइकल मेरिनोले गोल हाने तर कुबार्सीले गरेर आज सेकेन्ड गोल आएको। किन भन्दाखेरि चाहिँ उसले लुक एट there like, किन उसले टेस्ट गरेर ल उसले सर्ट बिस्तारै पनि यस्तो प्रेसमा हान्यो नि होइन, जब त्यो सर्ट हान्यो नि मान्छेले त्यसपछि किपरले चाहिँ ब्लक गर्छ होइन, and it's a rebound, and the रिबाउन्डमा चाहिँ माइकल ओरिनोले ब्याङ गोल हुन्छ बोइज। किनभने it's a goal from Cubarsi, boys. We have to appreciate the कुबार्सीको त्यो डिसिजन मेकिङलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। जसरी चाहिँ उसले चाहिँ उसलाई थाहा छ किपर भर्खरै चेन्ज भएर आएको छ, ऊ अलिकति त्यो गेममा चाहिँ पुरै त्यो फुल्ली इन्भल्भ भइसकेको छैन, उसलाई थाहा छ, त्यही भएर चाहिँ उसले चाहिँ त्यो एउटा टेस्ट लिन्छन्। तर at the test like the goal kick got fail, boys, like yes the Lammens got fail and like and the रिबाउन्डमा चाहिँ त्यसपछि माइकल ओरिनोले चाहिँ गोल गरिदिन्छन् boys. And it's unfortunate like किनभने he could have done it better like, तर anyway, but it's a mistake, it's a mistake, and that's what it cost for Belgium. यही नै थियो boys. And at the end like after that goal like बेल्जियमले त्यस्तो विधि ट्राई चाहिँ गर्न चाहिँ सकेन होइन। अब ट्राई गरेको थियो, एक दुई ट्राई गरेको थियो, तर समहाउ लाइक the स्पेनको चाहिँ डिफेन्सले चाहिँ like really had a great game. Laporte, Cubarsi, Cucurella, Pedro पोरोले चाहिँ आज वन्डरफुल गेम खेलेन। ल कुबार्सी नि अभियसली लाइक लापोर्टले नि एउटा सेभ गरेको थिएन होइन। कुकुरेलाको त के कुरा गरौँ म होइन। Rodri had a great game. र when you talk about the Belgium, बेल्जियमकोबाट चाहिँ डोकुले चाहिँ here and there try गरिरहेको थिएन, ड्रिबल गरिरहेको थिएन होइन, तर somehow like in the third फाइनललाई चाहिँ त्यो उसले चाहिँ त्यो कन्भर्ट गर्न सकिरहेको थिएन। त्यो थर्ड फाइनलमा त्यो इन the box presence हुन्छ नि एउटा प्लेयर, उसले त्यो फाइन्ड गर्न सकिरहेको थिएनन्। डिभर्नोको डिसेन्ट भनौँ कि नभनौँ होइन, I'm speechless for De Bruyne. Like it's a I think looks like it's a last World Cup for De Bruyne. And when you talk about Trossard, like ट्रोसार्डले चाहिँ अहिलेसम्म बेस्ट गेम खेल्दै आइरहेको थियो बेल्जियमको लागि, तर आज like I don't know like because उनी देखिएको थिएनन्, उनी पिचमा देखिएको थिएनन् Trossard, I don't know like anyway. So जतिसुकै उस गरे पनि लाइक हामीलाई थाहा नै थियो स्पेनले जित्थ्यो नै भन्ने होइन, र एट the and like स्पेनले जित्यो नै। र like now Spain will gonna face the France in semi-final. Oh my god. This game will gonna be like a final, boys. यो दुईटा टिमले जसले पनि जित्छ नि होइन, I think they will gonna win the World Cup. किनभने other side of the bracket were like त्यो हो obviously like England and Norway, they can like go toe to toe with them. And I don't want to talk about their Argentina and the Switzerland because like I don't know, like let's see, we're gonna find out. But like when it comes to the semi-final, our first semi-final has been confirmed and it's a Spain versus France, and it will gonna be crazy, boys. किनभने जब चाहिँ हाम्रो Spain versus France last national लिगमा चाहिँ फेस गरेको थियो, look at the score line 5-4, like 9 goal भएको थियो बोइज लाइक, एन्ड तर अल्टिमेटली स्पेनले चाहिँ जितेको थियो होइन। र लामिन यामालले चाहिँ आएर के भन्छन् थाहा छ, उसले आएर चाहिँ फ्रान्सलाई, फ्रान्स गुड टिम हो तर France will be scare with us. यो मान्छे कहिले सुध्रिँदैन। यस लाइक सबले सोच्छन् होला ए धेरै बोल्छ उसको, तर यो मान्छेले बोल्छ मात्रै होइन, यो मान्छेले बोलेको गरेर पनि देखाउँछ गेममा चाहिँ। Yes boys, he is the man of his word. Yes, उसले धेरै बोल्छ किनभने उसले आज धेरै कुरा बोलेको थियो। किनभने अर्को कुरा के भनेको थियो भन्दाखेरि चाहिँ there is a two option for France. उसले चाहिँ फ्रान्सलाई चाहिँ दुईवटा अप्सन दिएको थिएन। First option is like France तिमी तिनचोटि फाइनल जाऊ और तिनचोटि हामीसँग हार, किनभने टु टाइम्स अलरेडी फ्रान्स हारिसकेको छ स्पेनसँग र obviously two times France final पुगिसकेको छ होइन। र the what the Lamine Yamal has to say is like either you go three times in a row at the final or either you lose.
Three times in a row with us, boys. So let's see, यो मान्छेले त बोलिसकेको छ। So let's see what will happen at the end. We're gonna find out on Wednesday night. So that wraps up our review of Spain versus Belgium, and stay tuned with the Sports On for more review and preview of World Cup FIFA 2026 only on the Sports On.